धनुषाधाम नगरपालिका 1मा विजयी वडा अध्यक्ष सुनिल कापर केवट गएको 2079 को निर्वाचनमा वडा अध्यक्षमा उम्मेदवार उठे पनि पराजित भए। तर यसपटकको उपनिर्वाचनमा नागरिकहरूले उनलाई नै जिताए। उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रबाट उम्मेदवारी दिएका केवटले जित पनि हासिल गरे। अब नागरिकहरूसँग गरेको प्रतिबद्धता पूरा गर्नुपर्ने उनको जिम्मेवारी छ। केवटले वडा अध्यक्ष भएपछि कसरी आफ्नो जिम्मेवारी निभाउँदैछन् त? सुनौ केवटले हामीसँग गरेको फोन संवादको कुराकानी।
जनतासँग अघिल्लो चुनावमा म अघिल्लो 79को चुनावमा म माओवादीबाट उम्मेदवारी दिएको थिएँ। 79को चुनावमा त्यो 79को चुनावमा पनि मत परिणाम ठिकै थियो, मेहनतको आधारले जनतासँग कति लगाव थियो त्यसको आधारले, र त्यो 79को चुनाव पराजित भए तापनि यो उपनिर्वाचन जुन भयो हाम्रो 81मा 16 गते मङ्सिरको धेरै चाहिँ निरन्तरता दिएको, जनतासँग लगाव, सद्भाव र व्यवहारिकतामा निरन्तरता दिएकै थिए। त्यसको परिणाम स्वरूप यो 16 गतेको उपनिर्वाचनमा मलाई विश्वास र आस्थाको साथ मलाई विजय गराउनु भएको छ जस्तो लाग्छ। हेर्नु, यहाँ हाम्रो तराई भेगमा पक्षपात बढी हुन्छ, पक्षपात छुट्याइकन चाहिँ विकासको काम होस् या अनेकौं क्षेत्रमा केही काम होस् त्यसमा पक्षपात बढी छुट्याउँछ। तर मेरो विचार, मेरो धारणा र सिद्धान्त त्यस्तो छैन, हाम्रो पार्टीको पनि त्यस्तो छैन। मैले र हाम्रा सम्पूर्ण नेता कार्यकर्ता साथीहरूले जनताको बीचमा गएर, घर घरमा गएर जनताको समयमा र जति बेला आवश्यकता परेको बेलामा साथ सहयोग गर्दै आइरहेको छ। र प्रतिपक्षको कुरा गर्दाखेरि प्रतिपक्षको केही न केही प्रतिपक्षबाट असन्तुष्टि होला, उहाँहरूबाट सन्तुष्ट हुन सक्दिन होला, त्यही भएर त मलाई मत दिएर यहाँ पुर्याउनु भएको छ नि त हाम्रो वडावासीले। हाम्रो यो वडामा सर्वप्रथम हाम्रो कृषिमा हामीले खेत खेतमा चारकोल, बिजुली होइन विद्युतीकरण चाहिँ गर्ने, अनि शिक्षामा त जोडै दिनुपर्ने हो, पहल गर्नुपर्ने हो। स्वास्थ्यमा त्यस्तै हो, खेलकुदमा विशेष म पनि एउटा खेलाडी नै थिएँ, भर्खरको युवा 60 वर्षको छु, खेलकुदमा पनि त्यतिकै नै पहल गर्नुपर्छ र चासो देखाइदिनुपर्छ। र यसको साथसाथै हाम्रो वाडा अन्तर्गत पर्नुभएका मुसहर समुदायहरूका त्यस्तो उहाँहरूको खेत सम्पत्ति उता धान उब्जाउने, गहुँ उब्जाउने, उता अन्न बाली उब्जाउने र केही छैन। उहाँहरूले आज कमाउने र साँझ बेलुका राति के खाने भन्ने त्यो अपेक्षामा हुन्छ। उहाँहरूका लागि घरको बिजुली महसुल वाडाले नै तिर्छ र यसको साथसाथै कृषिको महसुल वाडाले नै तिर्छ, बुझ्नु भयो। र यसको साथसाथै हाम्रा वाडाका जुन वाडाबाट सिफारिस हुन्छ नि त्यो सबै माफ गरिदिनुपर्छ। त्यसको खाले हामीले योजना बनाएका छौँ। म पहिलो काम कृषि, हाम्रो तराई भागमा कृषिमा हामीले चाहिँ पहिलो काम सुरु गर्छौँ। ती समस्याहरू धेरै छन् सर, तर त्यो यति अवधिमा पुरा हुन त सक्दैनन्, तर हामीले गर्न प्रयास गर्छौँ। टोल टोलमा गएर हेर्दाखेरि अघि मैले भने पक्षपातको हिसाबले बढी काम भएको छ। कुनै टोलमा कुनै गाउँमा बाटोहरू पनि बनेको छैन, पिसिसी ढलान गरिदिने त्यस्तो त्यस्तो पनि गुनासोहरू आइरहन्छ। कल चापाकल हुन्छ त्यो कतै कतै चाहिँ त्यो पनि सामूहिक हिसाबले त्यो पनि चाहिँ गुनासोहरू आइरहन्थे। गुनासो त थुप्रै छन्, तर पुरा गर्ने हामी बाचा गरेको छौँ र मलाई लाग्छ कि म जे जति सक्छु म गर्छु। म आफ्नो जनतालाई सम्पूर्ण वाडावासी लगायत काहमा नगर र पुरै धनुषा जिल्लाका नेता कार्यकर्ताहरू लगायत म विशेष आफ्ना वाडावासीलाई, मतदाता महानुभावहरूलाई आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै जुन आशा र भरोसाका साथ मलाई अमूल्य मत दिएर यो ठाउँमा पुर्याइदिनु भएको छ, त्यसको लागि म उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले वास्तवमा मेहनतलाई कदर गर्नुभएको छ, वास्तवमा मेहनतलाई कदरै गर्नुपर्छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।